धर्मनिरपेक्षताको विषयमा पनि प्रश्नहरू उठिरहेका छन् र त्यो शक्ति पनि सडकमा छ, परिवर्तन गर्नुपर्छ, हिन्दूराष्ट्र राख्नुपर्छ भन्ने, तपाईँहरूको मत के हो?
संविधानमा हिन्दूराष्ट्र लेख्दैमा अथवा नलेखिँदैमा नेपालमा जुन त्यो धार्मिक हिसाबमा, सांस्कृतिक हिसाबमा र सिभिलाइजेसनको हिसाबमा हामी सनातन धर्मसँग जुन लेभलसँग कनेक्टेड छौँ त्यो छौँ नै। त्यो संविधानमा लेखेर वा नलेखेर त्यसले खासै ठुलो असर राख्दैन। हामीले माने पनि नमाने पनि हैन, सनातन धर्मको हिसाबमा चाहिँ नेपालमा त सांस्कृतिक हिसाबमै हैन, यसको सिभिलाइजेसनको हिसाबमै हामी त धेरै डिपली कनेक्टेड हो नि यो पाटोसँग। त्यसैले गर्दा संविधान त संविधानभन्दा माथिको कुरा हो। त्यो इमोसन हैन, त्यो सिभिलाइजेसनको कनेक्सन भनेको त्यो माथिल्लो कुरा हो। संविधानमा लेखेर मात्र धर्मलाई चाहिँ हामीले प्रोटेक्ट गर्न सक्छौँ जस्तो त लाग्दैन।
अर्को राजसंस्थावादीहरूले अब अहिले भूराजनीतिक अवस्था एकदमै खलबलिएको अवस्था छ, भूराजनीतिक चासो बढेको छ, अत्याधिक बढेको छ, हस्तक्षेपकै लेभलमा पुगेको छ। त्यस कारणले गर्दाखेरि एउटा राष्ट्रिय एकताको प्रतीकका रूपमा राजसंस्था, सेरोमोनियल राजसंस्था राखौँ भन्ने माग पनि छ। त्यो शक्ति पनि सडकमै छ। जवाफ?
राजा त्रिभुवन हुँदाखेरि नेपालको मन्त्रीमण्डलमा भारतको प्रतिनिधि हुन्थ्यो, उसले कसरी सुरक्षा गर्यो त? राजा हुँदैमा अन्तर्राष्ट्रिय हस्तक्षेप कम हुने नहुँदैमा बढ्ने भन्ने कुरा होइन। नेपालको अहिले जुन संरचना छ त्यसले नै वैदेशिक हस्तक्षेप रोक्ने प्रयास गर्नुपर्छ। राष्ट्रपति गैर राजनीतिक व्यक्तिलाई बनाउनुपर्छ, त्यो बहस आफ्नो ठाउँमा छ। तर अब राजसंस्थातिर फर्किन पनि अब ढिलो भइसक्यो, त्यो बहस गर्ने बेला छैन अहिले।
राजा त्रिभुवन हुँदाखेरि क्याबिनेटमा प्रतिनिधि बस्थे भन्ने कुरा गर्दै गर्दा फेरि राजा महेन्द्रले हटाएका कुराहरू पनि छन्, यसमा पनि जोड्नुपर्छ होइन?
राजा राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ होइन। एउटा राजाले जुन काम पनि गर्न सक्छ, राजा त्यति सजिलै परिवर्तन गर्न सकिँदैन। यदि राष्ट्रपतिले केही गर्नु नहुने काम गरेमा राष्ट्रपति परिवर्तन गर्न सजिलो छ, राजा परिवर्तन गर्न सहज हुँदैन। त्यो रिस्क हो, एकदमै ठुलो रिस्क हो। राजा राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ।
यसर्थ तपाईँहरू राष्ट्रपतीय पद्धतिमै हुनुहुन्छ।
अवश्य।